दैनिक जीवनमा धेरै मानिसले ग्यास, पेट फुल्ने, कब्जियत, अमिलो डकार आउनु जस्ता पाचन सम्बन्धी समस्यालाई सामान्य ठान्छन्। कामको चाप, अनियमित खानपान र समयमै नखाने बानीका कारण यस्ता समस्या बढिरहेका छन्। तर स्वास्थ्यकर्मीहरू भन्छन्, यी समस्या लामो समयसम्म बेवास्ता गरिएमा दीर्घ रोगको रूप लिन सक्छन्। विशेषज्ञका अनुसार पाचन प्रक्रिया मानव शरीरको आधारभूत प्रक्रिया हो। यसमा गडबडी आउँदा शरीरले आवश्यक पोषक तत्त्व राम्ररी सोस्न सक्दैन। फलस्वरूप थकान, कमजोरी, चिचिडापन र रोग प्रतिरोधात्मक क्षमता घट्ने समस्या देखिन थाल्छ। धेरैजसो मानिसले पेट दुखाइ वा ग्यासलाई सामान्य ठानेर औषधि पसलबाट औषधि किनेर खान्छन्, जसले समस्या झन लुकाएर राख्ने काम मात्र गर्छ। सहरिया जीवनशैली, फास्टफुडको बढ्दो प्रयोग, पानी कम पिउने बानी र शारीरिक सक्रियताको कमी पाचन समस्या बढ्ने मुख्य कारण हुन्। त्यसैगरी मानसिक तनावले पनि पेटको स्वास्थ्यमा प्रत्यक्ष असर पार्छ। चिकित्सकहरूका अनुसार लामो समयसम्म कब्जियत, अमिलोपना, ग्यास्ट्राइटिस, अल्सर जस्ता रोगको जोखिम बढ्छ। समयमै ध्यान नदिए यी समस्या उपचार गर्न कठिन र खर्चिलो बन्न सक्छन्। त्यसैले शरीरले देखाउने साना सङ्केतलाई बेवास्ता नगर्नु नै बुद्धिमानी हुन्छ। दिनमा कम्तीमा 2-3 लिटर पानी पिउने, सन्तुलित भोजन खाने, हरियो सागसब्जी, फलफुल र फाइबरयुक्त खाना बढाउने, अत्याधिक चिल्लो, मसालेदार र फास्टफुड कम गर्ने, खाना खाएपछि तुरुन्तै नसुत्ने, दैनिक व्यायाम वा हिन्डुलको बानी बनाउने, तनाव व्यवस्थापनका लागि ध्यान वा योग अभ्यास गर्ने, साथै समस्या लामो समय रहिरहे चिकित्सकको सल्लाह लिने गर्नुपर्दछ। पेट स्वस्थ भए मात्र शरीर स्वस्थ रहन्छ। साना समस्या भन्दै बेवास्ता नगरी सचेत बन्नु नै दीर्घकालीन स्वास्थ्यको आधार हो।